हामी दुईजना चाहिँ यहाँ दिदीबहिनी के अरे यो लिइसकिसक्यौँ।
म त के थाहा लिपस्टिक लगाएर गएको।
कम्पेयर गर्नु न, दुइटा दुइटा कम्पेयर गर्नु।
अनि म चाहिँ के टाउको ठोक्नु त्यो कस्तो पुल बनाएर रहेछ, म हजुरहरूलाई पनि देखाउँछु ल। यहाँ चाहिँ हाम्रो टक्क बाइकहरू स्कुटीहरू यहाँबाट पास हुँदो रहेछ। अनि यहाँ हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawrai from बेल्टाराई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ रहेको छ फागुन महिनाको 21 गते, जुन चाहिँ आज चुनाव हुन गइरहेको छ। चुनाव हुन गइरहेको छ, चुनाव आज भोट हाल्ने दिन होइन। अनि हामी चाहिँ भोट हाल्नको लागि जाँदैछौँ। अनि अघि रेडी भएर हामी चाहिँ हिँडिसकेको मान्छे यहाँ केले गर्दा हामी घरमा अड्किरहेको छौँ नि। मेरो नाना पनि भोट हाल्न धरानदेखि आइरहेकी छिन् यहाँनिर। ल जाउँ धरानदेखि।
घरमा एउटा केटीलाई पक्रेर यो गाई उमा टिकटकतिर पैसा मागी हिँड्छ त्यो।
हामी चाहिँ दिदीबहिनीको प्लानिङ आज एकदम लामो छ। आज हामी भोट सोट लाएर होइन, भोट लगाएर
यस ओके बाई छोरा।
अनि हामी बसा जान्छौँ नानाको मामा ल। अनि हामी जान्छौँ, कहाँ कहाँ जान्छौँ म हजुरहरूलाई देखाइ नै हाल्छु।
हेलमेट कहाँको छ मेरो? उता छ
मेरो परै छ, मेरो परै छैन कि कहाँ राखेँ मैले हेलमेट त परै होला नि।
उतै होला नि। सुई किटै आएको त मलाई।
ल हामी चाहिँ हिँड्यौँ ल भोट लगाउन। सबै हाम्रो गाउँ, ये गाउँका मान्छे किधर गया रे, कोही नहीं है गाउँ पर। के अरे हाम्रो गाउँ पर आज चुनावले गर्दाखेरि चाहिँ एकदम शान्त, कोही छैन यो गाउँमा, सब भोट हाल्न जानुभएको छ, सब। हाम्रो घरको पाँचै चारै कतिजना छौँ हामी घरमा? चारजना, चारैजना भोट लगाउनु जय माटो, सबैजना गइसकिसक्यो भोट हाल्नु अघि नै।
भोट चाहिँ फेरि जय माटो हो नि, फेरि जय माटो।
यता पनि सबैजना भोट हाल्न जानुभएको छ।
ला फुल्दैन पो रहेछ यो त। एन्जेलिया रहेछ खासमा उमेर हुँदैन, ए उमा ओजेलमा हुनुपर्ने, तर के भन्नु अरू।
हामी दुईजना चाहिँ यहाँ दिदीबहिनी के अरे यो लिइसकिसक्यौँ।
अब मतदान दिनु बाँकी छ भन्दैन, भोट खसाउनु।
भोट दिनु बाँकी छ। अनि हामी चाहिँ भित्र जाँदैछौँ। अनि मोबाइल लानु दिँदैन, मोबाइल यहाँ कसलाई दिनु भनेर हेर्दैछु, मोबाइल ह्यान्डओभर गरेर जान्छौँ हामी चाहिँ भित्र। नानाको मामालाई आइसकिसकेको छौँ। अनि को को सुतिराख्नु भएको रहेछ।
घरबेटी आमै को को हुनुहुन्छ घरमा?
मै मात्रै
अनि भोट लाउनु जानुभयो?
गएको।
केमा हाल्नु हो भोट?
कसले पुऱ्याइदिनु भयो? कसले पुऱ्याइदिनु भयो?
आफै हिँडेर।
हे खराब पो हुँदो रहेछ त। आ नातिनी आइपुग्यो। ल
चिनेर भन्नुभएको, गोकुले एक्टिङ पार्नुभएको?
कुकुरमा चिन्नुभएको होइन?
तिमीहरू बर्खे ऊ भोट लाउनु
चिन्नुभयो।
चिनिसक्नु भएको।
चिने
सरप्राइज भनेको त
चिन्नु भएन भनेर पुरा सोधिरहेको नानाले
भोट लाउनु पुग्छौ आएको?
अँ हिजै आएको नि म, लगाइसकेर हजुर अहिले आएको।
यहीँ लाउनु पर्ने। ए
एक्टिङ।
मेरो कोको त पुरा चिन्नु भएको रहेछ म त, किन म चिन्नु भएको मलाई?
चिनेन है, पहिले चाहिँ चिनेन, पछाडि बोलीमै चिनिहाल्छु म,
पछि चिन्नु भएछ, म तँसँग बोलेछु नि। सुरुमा चिन्नु भएको थिएन होइन, सेकेन्डचोटि फेरि मोबाइल निकाल्दै चिन्नै सक्नुभयो।
बोल्दा चिनिहाल्छु नि।
नबोल्नु नबुझ्ने तरिकाले बोल्नुपर्छ हुन्छ त।
मेरो कोकोलाई रोटी मनपर्छ भनेर मैले यही कामकारी नातिनीले रोटी पनि ल्याइदिएको छ।
पारिवरी
आएको यो अहिले घरैबाट कि बेलटारबाट?
नमस्ते, म बेलुकाबाट आएको तर लिएर आएको नि त, यहाँ हेर्नु न त नि, मन पऱ्यो मन पऱ्यो मैले बनाएको।
पर्छ नै, किन पर्दैन, तर
कोकोलाई मनपर्छ नि त त्यही भएर।
पत्याउनु भयो कोको? नानाले पकाएको भने पत्याउनु हो रोटी?
अनि मेरो खुबी छ, ममा सिप छ, मैले रोटी पकाउनु सक्छु सक्दिनँ भने त कोको यस्तो रोटी
बाहिर फुलिएर निस्केको रहेछ नि।
अनि मैले पकाउँछु पकाउँदिनँ यस्तो हो भने त लु भन्नु न कोको, पत्याउनु भएको होइन मैले पकाएको भनेर।
रहेछ।
अरू बेला पनि पकाएकै छु नि त कोकोलाई।
कोको दाँत त चबाउँदैछ।
हुन्छ
ए कोको त दाँत पो छ त।
लगाएको
हो हाम्रो कोको त के भएर झरेर
ए अस्ति फुटाइ पठाउनु भएको थियो नि, उयो झारेर फुटाउनु त फेरि बनाउनु लगाएर बनाएर लिएर फेरि।
प्लेट ल्याइदिन कोकोलाई, जसले कोकोनटको ओइल ल्याएछ।
मजाले खानुहुन्छ कोकोले चाहिँ रोटी।
ए कोकोनट पानी ल्याएछ, झारी पठाउँछु।
हरेक बनाउँछु म, भरि फुटाउँछु भरि लाउँछु।
कोकोले त एकपल्ट झन् बमिट गर्दाखेरि लामो खोलामै दाँत अगाडिको झारी पठाउनु भएर पहिला त्यतिखेर सबै लगाएको थिएन, अगाडिको थियो। घरमा आउँदा छैन छाती पठाएर त बुढी मान्छेले त होइन कोको गा कस्तो बिसाउँछ हाम्रो कोकोलाई त ठुलो उसले। अनि बेलटारबाट बसाउनु पर्ने, लामो खोलामै झारी पठाउनु भएछ दाँतको।
यहाँ चाहिँ बस है
ए साथी नाना, मैले कहाँदेखि देखिरहेको थिएँ नि,
म गुन्डुलाई
तल
त्यो उयो छ नि।
त खान निकालेर खा
कोकुको अर्ग्यानिक झिँगा मार्ने होइन कोको?
झिँगा मार्ने।
झिँगा मार्ने होइन यो?
यो त पहिला हामी सानो हुँदादेखि नै यस्तो थियो हाम्रो कोको आइडिया, यो झिँगा मार्ने।
सानो थियो, सत्ल्याक सत्ल्याक निस्कने। यसको भाइ माइला आउँदा मारे मेरै चप्पल लुक यही काटेर बना भनेर
यसले यसरी मार्छ नि त, प्याट प्याट कहाँ छ झिँगा झिँगा त्यही भएर झिँगा डरले आउँदैन,
झिँगा ऊ पर रहेछ त, छैन झिँगा।
डढेउतालले बाँधेको छ नि।
झिँगा पनि आउँदैन डरले।
मलाई ऊ त्यो घर गएर हेर्नु चाहिँ मन थियो क्या, फुलबारी नै फुलबारी चाहिँ होइन।
जाउँ, म त जाँदिनँ।
कसको घर हो त्यो?
सिद्धराज बाजेको, तर म चाहिँ फाइदा भयो त।
हामी दिदी बहिनी चाहिँ होइन यहाँनिर टिकटक बनाउनुको लागि प्र्याक्टिस गर्दैछौँ। खतरा डान्सवाला आउँदैछ हाम्रो होइन। हाम्रो यहाँ प्र्याक्टिस भर्सेस पछि के भन्छ, प्र्याक्टिस
रियालिटी।
मलाई थाहा छैन है।
पर्फर्मेन्स।
पर्फर्मेन्स, प्र्याक्टिस प्लस मतलब आफ्टर प्र्याक्टिस अनि पर्फर्मेन्स आउँछ होइन। यहाँ भिडियो गर त हाम्रो प्र्याक्टिस गर्दै अब यहाँ बनाउँदै गरेको छ।
जुलिसा, तँ आइज न बहिनी, यसलाई पक्रिनुपर्छ।
यस।
म चाहिँ के चप्पल लाउनु?
तँ उता न कालो कोको बोला न,
कालो छ त साँच्चै।
कुन यो?
आइज यहाँ आइज न, मेरो बहिनी पक्रि त अगाडि।
ओके। उसले त पछाडिबाट त्यो अगाडिबाट त अनि
एकछिन पर्खि पर्खि।
कति टेकमा सिद्धिन्छ है नानाहरूको डान्सहरू।
म केस के गरौँ?
केस पछाडिबाट देखाउँदा ठिक हुँदैन र।
खोल्नु कि बाँध्नु कि? पर्खि आफूले पहिला केस मिलाउँछु नि। 10, 60, 60 जानुपर्छ ल। के होला? सरी, भूत मेरो।
हाम्रो प्र्याक्टिस मजेदार नहीं हो रहा है इधर।
यो बढी नपरेको यहाँ मेरो गर्नु मतलब।
हामी चाहिँ होइन साथीहरू, पहिला यहाँ देखाउ त एकछिन, त नदेखाउ न मेरो।
ए
हामी चाहिँ होइन लाइसेन्सको फोटो हेर्दैछौँ होइन। अनि नानाको यहाँ देखाउ त, यहाँ नानाको चाहिँ यो लिपस्टिक लगाएर फोटो खिच्न गएको अरे होइन।
लास्टमा यस्तो आएको
लास्टमा वाइट एन्ड ब्ल्याक आयो अरे, मन दुःख अरे, चित्त दुःख अरे होइन। साथीहरू हेर्नु है यो फोटो यसो हेर्नु त, हजुरहरूले हेर्न सक्नुहुन्छ नि यहाँ कति राम्रो आएको छ होइन। यहाँ हेर्नु, यहाँ यति राम्रो आएको छ होइन।
लिपस्टिक लगाएर गएको नि म त, ला आउँदैन भनेर
ल यतिको मान्छे यति भनेर चिनिन्छ, तर यहाँ विडम्बना म चाहिँ के गर्नु क्या, म मेरो फोटो हेर्नु ल, म रियलमा यस्तो छु नि होइन। ल look at my picture please, यो मै हो,
साह्रो परिरहेछ।
यस्तो छ मेरो, यस्तो।
म त के थाहा लिपस्टिक लगाएर गएको
कम्पेयर गर्नु न दुइटा दुइटा कम्पेयर गर्नु।
अनि म चाहिँ के टाउको ठोक्नु, तिम्रो लिपस्टिक देखेन भनेर अनि मेरो फोटो यस्तो आयो भनेर के म टाउको ठोक्नु त्यसो भए होइन।
होइन, सुरुमा गएको बेला खिचेन नि त दामी गएर, अनि भोलिपल्ट
ऊ त वा भन्दैछ नानाको फोटो देखेर, मेरो फोटो यो मेरो लाइसेन्सको फोटो देखेर होइन, ऊ त हाँस्दैछ।
यो झलक झुलुक हेर्दा, यो किन झलक झुलुक हेर्दा राम्रो देखेको भने घोडे पौसले हो क्या मेरो यस्तो
जे भए पनि एटलिस्ट राम्रो त राम्रै आएको छ नि त। घोडे पाउँछ भए पनि त्यो सुहाउँदो होइन।
सुहाउँदो
ल यसो गर्दाखेरि, ल यसो गर,
के हो यो?
लाइसेन्स हो कि
यसो गरेर त नानाको अनुहारमा देखाउ त, ल ल चिनिने खालको त छ नि त, अलिकति यता फोटो देखाउ न ल, यही भनेर त थाहा हुन्छ नि त।
चिन्यो।
तर मेरो त यहाँ हेर त एकचोटि, यो लाइसेन्स देखाउनु पनि लाजै मर्नु छ कि
यसले अघिदेखि हेरेको हेरेको गर्छ।
ट्राफिकले लाइसेन्स माग्यो भने मेरो लाइसेन्समा फोटो राम्रो आएको छैन भनेर नदेखाउँदा पनि हुन्छ, 2000 बरु साह्रो जाँदा हुन्छ।
यो पर्मिला नाना होइन,
उयो सुजाता
देख्नु हो
यहाँ नानाको हेर्नु न, यहाँ सुजा नानाको हेर्नु यहाँ अर्कै अर्कै दिन्छ। को राम्रो छ भन्दा को राम्रो
को राम्री आएको छ हेर्नु त कोकु।
सुजताको राम्रो
यो पर्मिला नानाको, यो मेरो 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 अलिक क्लियर चाहिँ आएको छ, त्यति मात्रै हो फोटो।
हो र त
तर
उत्तिकै हो नि, तर अलिकति
म त अलिक अलिक राम्रो बस्थेँ नि त, यस्तो कताबाट क्यामेरा तल यस्तो गरेर हेरेको त
यो केसले छोप्यो क्या र यसो
मलाई चाहिँ छेउको क्या, को कोलाई यस्तो मन पर्दैन नि त यस्तो कटहरू,
पर्मिलाको चाहिँ अलिक केसले छोप्यो।
त्यही केसले झलक
हाम्रो मेरो चाहिँ क्लियर आएको छैन कोकु।
को कोलाई त्यस्तै मनपर्छ नि त, ठुलो डिजायर ठुलो क्लियर।
को को त्यस्तो छ।
हामी चाहिँ अब गफ गर्दै बस्दैछौँ, अब घर जाउँ हौ छिटो।
जाने त ल जाने, लगाइदे जाने।
गाडीको कुदाउने लाइसेन्स हो क्या कोकु यो।
अब आमा सानो खालको, छोराहरू ठुलो खालको भएपछि यस्तै सजिलो हुन्छ। छोराको जुत्ता छोराको ज्याकेट लगाएर मेरी
आजभन्दा 4 वर्षको अगाडिको सोल्टिनीले स्पोर्ट्स बनाउँछ अनि सोल्टिनी लाउँछ। अहिलेको यो 2 वर्षको अगाडिको जुत्ता म लाउँदैछु, अबको हुँदैन मलाई, कान्छाको ठुलो हुन्छ।
सानो आमा हुनु पनि सजिलो छ साथीहरू। अरूको चाहिँ आमाहरूको लाउँछन्, बाउहरूको लाउँछन्, ठुलो भएपछि छोराछोरी। यहाँ चाहिँ जस उल्टो छ, छोराछोरी ठुलो हुन्छन् अनि छोराहरूको चाहिँ त्यहाँ जुत्ता लुगा लाएर हिँड्नुपर्ने हुन्छ यसरी।
अब त कान्छाले छोरी छोटो पो हो नि,
अनि हामीलाई चाहिँ कसै हालिदिनु भएको छ कोकुले आलु उसिनेर खाने।
लुगा अलि भन्छ अनि बस आलु।
लु होइन, लु राम्ररी बस्नु होला सबैजना। मेरी बहिनी पुर्याउन आउँछौ, हामीलाई छोड्नु।
नि त्यसलाई।
कोकु गयौँ है।
ल ल ल, अब जाऊ, बसौँ भनौँ भने बस्दैनौ।
बाई कोको, बाई।
टाढो भए त बसिन्थ्यो होला, नजिकै छ। हामी चाहिँ अब घरतिर लाग्छौँ साथीहरू।
दबाई डरको खाइहाल्नु, खाइहाल्नु
कुदाउ त नाना, म चढ्छु आज। म पछाडि बसेर सिन हेर्दै जान्छु आज।
आज।
हामी चाहिँ अब लाग्यौँ है घरतिर। डिकीमा नराखेको त्यो आलु,
अनि काम छैन
डिकीमा त्यो राख न पहिला। ल बाई।
Bye bye.
बसे के बनाएको
Okay.
टक्क खिची, यहाँ किन खिचिरहेको, एकचोटि मात्रै खिच्ने टक्क।
तेरो? ए बस त।
हामी चाहिँ अब बेल्टर लाग्यौँ ल। अब की बार बालेन सरकार अरे।
कुन गाउँको बालेन सरकार? जय माटो, जय माटो नि फेरि जय माटो।
जय माटो।
तेरो बाली सरकारको तेरो उ गर्छस्, एडभर्टाइज गर्छस्। यो बाली सरकारको एडभर्टाइज गर्ने बाली भेट्छ, झापड झारिदिनु बेलामा यहाँबाट झरस् नि फेरि हिँड्दा।
झार्दैन, म हिँड्दै जान सकिहाल्छु त। टाढो छैन बेल्टार, म हिँड्दै जान सक्छु।
अनि एडभर्टाइज चाहिँ गरेको त्यो त पैसा किन
गीत क्या गीत, अब गीत हो क्या गीत, अब की बार बालेन सरकार।
नगर्छ यति राम्रो हर्क साम्पाङ मेयरले पहिलाकोले के अरे गीतहरू यति राम्रो राम्रो गाउनु भएको छ, त्यो गीत गा न। श्रमको बारेमा, देशको बारेमा।
मलाई आउँदैन, मलाई आउँदैन। हामी चाहिँ एकै ठाउँमा आइपुग्यौँ हो, उतातिर डाँडा, के डाँडा हो यो। यता चाहिँ होटलै होटल छ अहिले, पहिला चाहिँ होटल थिएन, अहिले चाहिँ अब सबै गाडीहरू उता जान्छ नि त।
बल्चे डाँडा आइपुग्यो।
अहिले काठमाडौँतिर यही बाटो यही रुट भएर, अनि यता चाहिँ होटलै होटल बनिरहेछ। बेल्टारको, ए बेल्टारको बसाको डाँडा चौक।
बसाको मेन चोक हो क्या यहाँ बल्चे डाँडा। नारद मुनि
तपाईँले देख्नुभयो यो बाबाईलाई?
मेरो दाजु भन्दा नि
कस्तो दामी देखेको आकाशहरू। आज यहाँ हुँदैछ मजाले चुनाव लागिरहेको अवस्था, हाम्रो हुँदैछ हेरेर। हामी चाहिँ यहाँ नानाको घर आएको, मम्मी हुनुहुन्न रहेछ। भोटे तालचा लाएर आमा जानुभएछ गाउँ डुल्नु, बेपत्ता भयौँ। अब हामी घरतिर लाग्ने। लु यो चाहिँ यिनको घर, पस्न नपाइकन।
मेरो घर
लु चाहिँ मेरो घर, तिम्रो घरले हामीलाई स्वागत गरेन। लु हिँड उठ। हामी चाहिँ नानाकोदेखि अघि आएर यहाँ खानपिन बनाउने कार्यक्रम हुँदैछ। अनि हजुर ए यहाँ हाम्रो नाना लाग्नु भएको रहेछ। अनि हाम्रो फुपू भदैनी चाहिँ यहाँ चटपटे खानुहुँदैछ।
छ्यामा त्यहाँ
खालि किन अनुहार बिगार्नु पर्ने?
हगेको पनि भिडियो है, मुतेको पनि भिडियो है।
तपाईँको चाहिँ म हगेको बनाउनु पर्ने चाहिँ एकदिन।
कामना काजा।
चटपट चट हाम्रो यहाँ नानाको दोकानको चटपट कस्तो छ?
त्यो पानी ल्याउनु भनेको त।
मिठो छ। मलाई गिलो चटपटे चाहिँ मन पर्दैन, त्यस्तो
म चाहिँ फेरि गिल्लो मनपर्छ, के गर्नु र, आफ्नो आफ्नो टेस्ट। कान्छी मान्छे अहिले आइपुग्नुहुन्छ। यहाँ हाम्रो पाक्दैछ थुक्पा।
ए समाउनु पार्दिकमा माटोमा हानेको छ क्या।
हाम्रो चाहिँ अघिको थुक्पा यहाँ टक्क खाइसक्यौँ सबै।
अनि सकेपछि पो यस्तो भ्लग गर्छ के खाले केटी रहेछ, अचम्म लाग्छ। यो छैन अगाएपछि मात्रै याद आएछ। अघि त हतार, अघि हतार हतार खायो कि अन्त
अगाडि पनि अघि पनि गरेको कि भन्ने, तर होस् भन्ने। अनि यहाँ गफ, अब यहाँ गफ जाँदैछ नि त पुरा आज उसको के भन्छ पार्टीको होइन, मतलब उसकै आज भोट चुनावको आज गफ जाँदैछ।
पार्टीको भोटको
यहाँ काका भतिज्नीको। अनि यसो सक्यो।
सक्यो त सधैँ यो त के भएको इन्डिङमा मात्रै गर्छ त,
अँ, सुरुमै गर्ने।
मेन मेन पोइन्टहरू नै उ गर्नु सक्छ, क्याप्चरै गर्नु सक्दैनस्।
अब क्यामेरा खोलिराखेर राख्नुपर्छ नि त।
के हुन्छ भ्लगर?
डाइलग हान त मलाई त साथीहरू, डाइलग हान्दा दिदीले त के हो यस्तो।
अनि सकिन्छ अनि मात्रै उसलाई ए ए भनेर क्या निकाल्ने बानी क्या यसको।
ल चुप लागेर खाऊ। हिजोको भ्लगमा चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। नाना चाहिँ अघि बिहानै घर जानुभयो। अनि हिजो चाहिँ हामीले बसाबाट जुन आलु लिएको थियौँ नि, कुकुरले दिनुभएको त्यो आलु चाहिँ उसिनेर टक्क लसुनको यस्तो बनाएर यस्तो दामी टक्क लगाएर खाँदैछौँ साथीहरू हामी चाहिँ। अब यो आलु यस्तो फक फक पऱ्यो है, दामी छ आलु चाहिँ। अब यसमा होइन आलु खान आउने, हिजो मामालाई गर्दा त यहाँ आइयो नि टक्कसँगले यस्तो अचार। कस्तो फक फक पकेर छ, घरमा फलेको आलु क्या त्यो बर्षामा कोकुले। मलाई चाहिँ यो आलु उसिनेको नि लसुनको पत्ताको अचार दामी लाग्छ। हजुरहरूलाई चाहिँ केमा मनपर्छ आलु उसिनेर खानु? मलाई चाहिँ यसमा। खान्छु ल आरामले, दामी भयो। भर्खर सुतेर उठेको, अनुहारमा कस्तो सुन्ने जस्तो भएको छ क्या मेरो त। हामी चाहिँ साथीहरू आलुमा चाहिँ आलु खाजा खाइवरी, आलुको खाजा खाइवरी म चाहिँ यहाँ पुल हेर्नु जाँदैछु। यहाँ हाम्रो चाहिँ अहिले झुलुङ्गे पुल बनाएको छ, जुन चाहिँ यहाँ सिपाहीहरूले बनेको छ नि। अनि यो गाउँ चाहिँ यस्तो गाउँ गाउँ छ। अनि हाम्रो अहिले रिसेन्टली नयाँ पुल बनेको छ अरे, हेरौँ है त कस्तो पुल बनाएर रहेछ, म हजुरहरूलाई पनि देखाउँछु ल। थुप्रोजना पो छौँ त फेरि हामी आज त। हामी यो ठाउँमा एकचोटि उयोको लागि आएको थियौँ, हामी एकचोटि भिडियो आएको थियौँ, त्यो यस्तो बबाल देखिन्छ नि साथीहरू यो ठाउँ चाहिँ। अनि यो पछि काँसकारी नै काँसकारी हुन्छ होइन, पुरा काँस काटिन्छ, यस्तो दामी हुन्छ। अहिले त काँस काट्ने सिजन हो नि त, अनि काँस काट्नुहुन्छ, सबैजना काँस काट्नुहुँदैछ। अनि अब म तपाईँहरूलाई देखाउँछु है त हाम्रो यहाँ चमत्कारवाला पुल देखाउँछु ल। हामी पुल भ्रमण जाँदैछौँ ल, झुलुङ्गे पुल भ्रमण जाँदैछौँ है त। परसम्म जानु मिल्छ, हेर्नु न, सुई सुई देखाउनु पर्ने चमत्कार। यो चाहिँ हाम्रो पुल हो, सिबाईको पुल। हामी झुलुङ्गे पुल चाहिँ यही बाटो जान्छौँ, किनभने यही बाटोबाट जानुपर्ने हुन्छ। ओहो, यहाँ उयो राखिदिएको रहेछ, स्पिड कुदाउँछ भनेर गाडीहरू पारेर कत्रो राखेको तर आया त हामी त हिँड्दै आउँदा बरु छिटो आइपुग्थ्यौँ होला हौ। ओ तरिका आमामामा, यो खोलापारी चाहिँ के भन्छ, सिबाई के अरे? ए बेली, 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 खोलापारी चाहिँ बेली हो। यहाँ चाहिँ पहिला यो पुल बनेको थियो नि त यहाँनिर। यहाँ पहिला यो पुल बनेर उद्घाटन हुन नपाइकन हाम्रो भत्केको पुल हो खासमा चाहिँ। अनि यो भत्केको पुलमाथि नै चाहिँ के बनाइदिएको छ त अहिले यहाँनिर? झुर्लिङ्गे पुल। चमत्कार हेर्न जाउँ न चमत्कार। अहिलेसम्मकै के भन्छ यो नयाँ काम, पुलमाथि अर्को पुल देख्न सक्छौँ हामीले अरे। तर फोटो चाहिँ दामी आउँछ अब यहाँनिर खिचेर जानुपर्ने हुन्छ, भिडियो एक दुईवटा बनाउनु पर्ने हुन्छ। तल छ हाम्रो भत्केको पुल, माथि छ हाम्रो नयाँ बनिएको पुल। जसपछि बाढी आएको बेलीमा चाहिँ बाइक, साइकल अनि हामी पैदल हिँड्नेहरूलाई चाहिँ एकदम सहज हुन्छ। अनि गाडी कुदाउनु चाहिँ अहिलेको लागि चाहिँ त्यहाँबाट बनाएको छ बाटो हो, तर पछि बर्खामा त्यो पुरै लान्छ नि त खोलाले, अनि घुमेर जानुपर्ने हुन्छ।
उयो भाँच्ला नि फेरि भनेको।
ए यहाँबाट। तर यो पुलमाथि पुल बनाएको छैन, पछि त्यो पुल लगायो भने त यो पनि जान्छ नि। अस्ति नै यहाँ मान्छे मरेको नि, मरेको त यहाँ मान्छे पानी उयो के भन्छ माछा मार्नु आउँदाखेरि यहाँ तल, यो यहाँ तल थियो अरे के, मऱ्यो हो। जुन चाहिँ अहिले एकदम यो पुल चाहिँ अहिले एकदम केमा आयो, टप न्युजमा आइरहेछ, पुलमाथि नयाँ पुल। अनि हामी चाहिँ अब यहाँ भिडियो बनाएर एक दुईवटा भिडियो पनि बनाएर जानुपर्ने हुन्छ हामीले चाहिँ, होइन?
चाहिँ हाम्रो पुलमाथि पुल बनेको पुल चाहिँ उदयपुर जिल्ला चोर्नीगढी नगरपालिका कति होमा हो यो मा बनेको छ है साथीहरू। टक टक टक। यहाँनिर यो ठुलो पुल अहिलेसम्म थियो, भत्केको थिएन भने चाहिँ यहाँनिर घरै घर बनिसक्थ्यो, किनभने बाटो हुन्थ्यो नि त, यो गाडी साडी हिँड्ने, गाडीहरू हिँड्ने। अहिले पनि त्यही बाटो हिँड्छ, खोलाको बाटो। अब त्यहाँनिर यो पुल भयो होइन, अब चाहिँ टक्क त्यहाँनिर एउटा कटेज जस्तो सानो बनायो भने दामी चल्छ यहाँनिर। भियतनाम कि क्या हो म त हौ, सेकुवा चटपटे। यहाँ चाहिँ हाम्रो टक्क बाइकहरू स्कुटीहरू यहाँबाट पास हुँदो रहेछ। अनि यहाँ टिकटक बनाउनु पर्यो भनेको साथीहरू, पाउँदै पाएन। त्यही हो, लो, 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 लो। तरङ, तरङ, तरङ। हामी चाहिँ पुल पनि घुमिसक्यौँ अनि फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ। मेरा मनका रहरहरू सबै पुरा भए, तर एउटा यहाँ तिर्खा खप्याक गप्याक भयो, त्यही भएर हामी चाहिँ अब घर हिँडेको ल। जाउँ। यहाँनिर चाहिँ होइन गर्मी मौसम आउनुपर्ने रहेछ, अझ गर्मी मौसम पछि हुन्छ नि। अनि साथ साथ भात पनि पकाइसकेर टक्क चट्ट लगाएर अनि यहाँ चाहिँ सट्ट ट्याक्क यहाँ साथीसँग बसेर होइन साथीहरू, गर्मीमा चिसो बियर गरेर खोलेर गट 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 खाने बस्नु चाहिँ ओभर मजा आउने रहेछ। त्यो एक्सपिरियन्स पनि पछि म बटुल्ने छु, तर अहिले हालको लागि चाहिँ हामी घर जानुपर्ने हुन्छ है त साथीहरू। अब घर जाने, घर गएर भात पनि पकाउनु पर्ने छ, के गर्नु र, गाह्रो छ जिन्दगी। हामी चाहिँ पुल पनि घुमेर आयौँ। अनि अब पहिला त्यो भत्केको पुल त बन्यो, तर भत्केपछि मान्छेहरूलाई हिँड्नु अब त्यो असहजै भइरहेको थियो नि त बर्खाको टाइममा। अहिले जस झुलुङ्गे पुल भएर मान्छेहरूलाई एकदम सजिलो हुने भयो। अब बेल्टार आउनु पनि अनि कहाँ उता हडिया जानु पनि एकदम सजिलो हुने भयो भन्ने सजिलो हुने भयो। अनि राम्रो लाग्यो मलाई चाहिँ। हामी चाहिँ फोटोसोटो पनि खिच्यौँ। अनि हजुरहरू सबैजनाले I hope मतदान गरिसक्नु, हिजै भोट लगाइसक्नु होला। अनि यो मेरो भ्लग चाहिँ एकदम ढिलो आउँछ नि त जहिले। अनि अहिले जस घन्टी अगाडि बढिरहेको छ सबै ठाउँतिर, अब हेरौँ के हुन्छ रिजल्ट होइन। अन्त मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you, thank you for watching, bye bye. तपाईँहरू।